दर्शक महानुभावहरू नमस्कार यहाँहरू सम्पूर्णलाई। यति बेला म हलेसी महादेव स्थान क्षेत्रमा छु। 2 दिनको लागि यो यात्रा, हलेसीसम्मको यात्रा सिद्धिन लागेको छ। अब यहाँबाट हामीहरू धरानतिर नै फर्किनेछौँ। यो प्रदेश नम्बर 1 को के भन्छ, प्रदेश नम्बर 1 को खोटाङ जिल्लामा अवस्थित छ। यहाँनिर यो ठाउँमा घुम्न आउनुहुने यात्रुहरू तपाईँहरू पनि आउनुहोला। धार्मिक दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण ठाउँ छ यो। बडो रमणीय पनि छ। यहाँका चट्टानहरू पार पारका छन्, विभिन्न खालका छन्। यसै गरिकन यहाँ विभिन्न किसिमको नयाँ बस्तीहरू पनि बनिसकेको छ। राम्रो राम्रो बस्तीहरू छ यहाँनिर। गुम्बा पनि देखिन्छ। गुम्बासँगै यो हलेसी महादेव स्थान रहेको छ। यहाँनिर अब लामाले पनि पूजा गर्ने, विभिन्न धर्मावलम्बीहरूले पूजा गर्ने र यो स्थानमा पूजा गर्दाखेरि चाहिँ विशेष गरेर मनमा शान्ति मिल्ने, छोराछोरी नहुनेले छोराछोरी पाउन सक्ने, धन आर्जन वैभव चाहिँ सिद्धि मिल्ने कुरा यहाँको पुजारीले बताउनु भएको छ। यहाँको रमणीय दृश्य एकदमै रमाइलो छ। यहाँका चट्टानहरू पनि विभिन्न प्रकारका छन्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ चट्टान, यो चट्टान हेर्दाखेरि यस्तो सामान्य किसिमको भए तापनि यो चट्टान अत्यन्तै महत्त्वपूर्ण जस्तो देखिन्छ। अब विभिन्न किसिमका बुट्टाहरू यहाँ मान्छेले बनाएको त होइन, तैपनि यो नबनाए पनि विभिन्न किसिमका आकृतिहरू देख्न सकिन्छ यहाँनिर। यहाँबाट तलतिर चोक रहेको छ, हलेसी चोक। यहाँ तल निकै राम्रा राम्रा घरहरू बनेको देखिन्छ। यसै गरिकन यसमा हेर्ने हो भने यो बुद्ध धर्मले बढी प्रभावित भएको र बुद्ध धर्मसँग सम्बन्धित नै रहेको यहाँका पुजारीहरू र यहाँका चाहिँ स्थानीयवासीहरू बताउनुहुन्छ। यो एकदमै रमणीय स्थल रहेको छ। यहाँबाट यो बाटो भएर, तपाईँको यो बाटो भएर दिक्तेल खोटाङतर्फ चाहिँ गइन्छ। यो बाटो भएर, यो बाटो भएर खोटाङतर्फ उता असिलो खर्क पनि जान्छ यो बाटो। पिच हुने काम भइसकेको छ। यो बाटोबाट असिलो खर्क के अरे खोटाङको सदरमुकाम दिक्तेल पनि पुगिन्छ। यहाँबाट बिजुले हुँदै बिजुलेमा चौबाटो रहेको छ। बिजुले यहाँहरूले देखिहाल्नुहुन्छ। र यहाँका ढुङ्गाहरूको बनोट हेर्ने हो भने एकदमै यो एक किसिमको प्वाल जस्तोहरू पनि अब विभिन्न किसिमको यो मान्छेले बनाएको नभएर यो आफै चाहिँ यो भएको यो यहाँदेखि देख्न सक्नुहुनेछ तपाईँहरूले। यसरी यो ढुङ्गाको बनोटलाई हेर्ने हो भने यो यहाँको ढुङ्गाहरू अत्यन्तै भिन्न भिन्न प्रकारका छन् र यो क्षेत्र धार्मिक दृष्टिकोणले अति महत्त्वपूर्ण भएकोले गर्दाखेरि तपाईँहरू पनि यस क्षेत्रमा तीर्थस्थलको प्रख्यात तीर्थस्थलको रूपमा रहेकोले गर्दाखेरि तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ। यहाँको मनोरम दृश्य यस्तै रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै किसिमको पूर्वाञ्चलका विभिन्न किसिमका भ्लगहरू समय समयमा बनाउनेछु। फलो गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।